शेयर बजारमा आइतबार परिसूचक नेप्से झण्डै १२ अंकले घटेर १ हजार ३ सय २ दशमलव ६१ अंकमा बन्द भएको छ । सेन्सेटिभ परिसूचक पनि २.८२ अंकले घटेको छ । १ सय ६५ कम्पनीको ६२ करोड ६२ लाख रुपैयाँ बराबरको कारोबार भएको छ । कारोबारमा आएका सबै समूहमा गिरावट आएको छ । नेपाल बैंक, शिवम सिमेन्ट लगायतका कम्पनीको शेयर कारोबार उच्च भएको छ । तर पनि अधिकांश कम्पनीको शेयर मूल्य घटेको छ । बजेट सार्वजनिक हुन ३ दिन मात्र बाँकी हुँदा लगानीकर्ताले बिक्री चाप बढाउनु र खरिद चाप घटाउनुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ । त्यस्तै शेयरको राफसाफ गर्ने कामलाई ३ दिनबाट २ दिनमा झार्ने भएपछि बजार प्रभावित भएको देखिन्छ । जलविद्युत क्षेत्रका कम्पनी नियमनको दायरामा आएपछि बजारमा जलविद्युत कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ । आइतबार पनि यो समूहमा २.४ प्रतिशतको गिरावट आएको छ । जोशी हाइड्रोपावरका शेयरधनीले सबैभन्दा बढी झण्डै १० प्रतिशतले गुमाएका छन्। तर ग्लोबल आइएमई लघुवित्तका शेयरधनीले भने १० प्रतिशतले कमाएका छन्।